नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक जसो नेपाली कलाकार, नेपाली फिल्मका बारेमा विभिन्न जानकारीहरू सुन्दै हेर्दै आइरहनु भएको छ। केही दिनदेखि भने हामीले तपाईहरुलाई नेपाली फिल्म सम्बन्धी, नेपाली कलाकारहरूको बारेमा केही पनि जानकारी दिन पाएका थिएनौं। आज भने हामीले तपाईहरुलाई एउटा विशेष जानकारी लिएर आएका छौं। केही दिन यता एउटा नेपाली फिल्ममा बलिउडका सुपरस्टार नायक सुनिल शेट्टीले अभिनय गर्न लागेको भन्ने खालका चर्चाहरू निकै धेरै चलिरहेको छ। त्यो फिल्म कुन हो अनि सुनिल शेट्टीले नेपाली फिल्म खेल्न कसरी तयार भएका हुन् त, यसबारेमा छोटो मिठो जानकारी तपाईहरुलाई दिन गइरहेका छौं। राजपाल यादव लगायतका धेरै कलाकारले नेपाली फिल्ममा काम गरेका छन्। अब सुनिल शेट्टीले पनि नेपाली फिल्ममा काम गर्न लागेको चर्चा यति बेला निकै चलिरहेको छ। त्यो फिल्म हो X9। यद्यपि सुनिल शेट्टीले यो फिल्म साइन गरिसकेका छैनन्। एक महिना अगाडि फिल्मका एउटा निर्माताले मुम्बईमा सुनिल शेट्टीलाई भेटेर फिल्मको अप्रोच गरेको भन्ने जानकारी X9 का निर्देशक मुकुन्द भट्टले नेपाल ताजालाई जानकारी दिएका छन्। मुकुन्द भट्टका अनुसार सुनिल शेट्टी फिल्म गर्नका लागि तयार देखिएका छन्, तर उनीसँग अहिलेसम्म कागजी सम्झौता भने भइसकेको छैन। सुनिल शेट्टीले कस्तो अभिनय गर्लान् नेपाली फिल्ममा भन्ने चासो पनि निकै भइरहेको छ र सुनिल शेट्टीले नेपाली फिल्ममा अभिनय गर्ने चर्चा चलिरहँदा उक्त फिल्ममा को को कलाकार रहनेछन् भन्ने खालका चर्चाहरू पनि स्वाभाविक रूपमा चल्ने भयो। बुझिए अनुसार सुनिल शेट्टीलाई एक हप्ताका लागि नेपाल ल्याइनेछ र त्यो एक हप्ताका लागि सुनिल शेट्टीलाई 40 लाखको आसपास निर्माण टिमले पारिश्रमिक तिर्ने भन्ने जानकारी प्राप्त छ। किनकि सुनिल शेट्टीले विदेशी फिल्ममा काम गर्दा प्रतिदिनको हिसाबले पारिश्रमिक बुझ्ने गरेका हुन्छन्। यस हिसाबले उनलाई एकमुष्ट फिल्मका लागि तिर्दा निकै ठूलो पारिश्रमिक तिर्नुपर्ने भएकाले X9 का लागि पनि निर्माण टिमले दैनिक हिसाबमा पारिश्रमिक तिर्ने गरी सुनिल शेट्टीलाई नेपाल ल्याउनेछ। निर्देशक मुकुन्द भट्टले पनि यही जानकारी दिएका छन् र यो फिल्मको अफर, नायकको अफर भने नेपाली फिल्मका चर्चित अभिनेता अनमोल केसीलाई गरिएको छ। अनमोल केसीले यो फिल्म गर्न तयार रहेको भन्ने जानकारी निर्माण टिमले दिएको छ, तर अनमोल केसीले अहिलेसम्म फिल्म भने साइन गरिसकेका छैनन्। तर उनी फिल्म गर्न तयार रहेको र अहिले वर्कआउट गरिरहेको भन्ने जानकारी निर्देशक मुकुन्द भट्टले दिएका छन्। त्यस्तै फिल्ममा अभिनेता सौगात मल्ल र अभिनेता पुष्प खड्काले अभिनय गर्न लागेको चर्चा पनि चलिरहेको छ। सौगात र पुष्पले फिल्म साइन गरिसकेका छैनन्। यदि सुनिल शेट्टी र अनमोल केसीले फिल्म गर्न तयार भएको खण्डमा र सौगात मल्ल र पुष्प खड्का पनि फिल्म गर्न राजी भएको खण्डमा नेपाली दर्शकका लागि बलिउड र नेपाली कलाकारको सम्मिश्रण हेर्न निकै रोचक हुने देखिन्छ।